शुक्रबार काठमाडौँमा पत्रकार जगत नेपालको पुस्तक बीपीको विद्रोह लोकार्पण गर्दै पूर्व राष्ट्रपति रामवरण यादवले दलहरूले भनेको भन्दा फरक काम गरेर पहिलो संविधान सभा विघटन गरे पनि दोष आफूले लिनु परेको आरोप लगाउनुभयो। यादवले सञ्चार माध्यमले पनि वास्तविकता नबुझी समाचार सम्प्रेषण गरेकाले आफू पटक पटक विवादमा तानिएको टिप्पणी गर्नुभयो। पूर्व राष्ट्रपति यादवले पहिलो संविधान सभा किन विघटन भयो भन्ने आम नागरिकको जिज्ञासा अहिले पनि दलहरूले समाधान गर्न नसकेको ठोकुवा गर्नुभयो।
किन चाहिँ पहिला सदन भङ्ग गरेर अर्को सभा लगाइए, अर्को सभा मैले बस्थेँ चाहिँ कि पार्टीहरूले सबैले सहमति गरे भने मैले छोडेर जान्थेँ, अर्को राष्ट्रपति चुनिन्थ्यो, त्यसमा कुनै केही हुन्थेन। तर मलाई नै दोष लगाएर सारा कुरा कि डाक्टर साहेबले बेसी दिनसम्म, डाक्टर रामवरणले बेसी दिनसम्म बस्नको लागि तानिरहेको छ भनेर त्यो चाहिँ कि या अरूको इसारामा तपाईँको उहाँले घोषणा गर्न चाहिरहनु भएको छैन भनेर किन तपाईँको भन्नु?
फरक प्रसङ्गमा पूर्व राष्ट्रपति यादवले बीपीको सपना अनुसार काङ्ग्रेसका नेता कार्यकर्ताको आचरण नदेखिएको बताउनुभयो। यादवले लोकतन्त्र संस्थागत भए पनि काङ्ग्रेसका नेता कार्यकर्ताले आम नागरिकको भावना बुझ्न नसकेको टिप्पणी गर्नुभयो।
टिकटको बेलामा तपाईँको पैसा लिन्छ नगरको लागि र समानुपातिकमा लागि, यो कहाँ पोल्ने, कहाँ मलाई पोल्छ भनेर मैले कहाँ पोल्ने? निश्चय नै मैले लेखाइरहेको छु, लेखिरहेको छु र चाहिँ कि आफू त लेख्न आउँदैन, लेखाइरहेको छु। तर पोल्ने कुरामा तपाईँहरूको सामने भइरहेको छ, उहाँहरू विद्वानहरू हुनुहुन्छ।
पत्रकार नेपालले प्रजातान्त्रिक समाजवादका प्रवर्तक एवं राजनेताको छवि बनाएका बीपीका राजनीतिक जीवनका लुप्त पाटा र विद्रोहको आयामलाई पुस्तकमा समेटिएको पत्रकार नेपालले बताउनुभयो।
2036 सालमा जब उहाँ मेलमिलापको नीति लिएर नेपाल फर्किनुभयो, राजा वीरेन्द्रसँग उहाँको कुरा हुँदाखेरि उहाँलाई राष्ट्रपति प्रस्ताव गरिया हुन्छ कि तपाईँ राष्ट्रपति हुनुहोस्, हामी यो देशबाट गणतन्त्र ल्याइदिन्छौँ, तपाईँ नेपालको पहिलो राष्ट्रपति हुनुपर्छ भन्दाखेरि उहाँले चाहिँ राष्ट्रपति पद अस्वीकार गरेको प्रसङ्गसम्म आएको छ। र नेपालको भू राजनीति जुन प्रकारले त्यो बेला चाहिँ भारत हाबी थियो भने अब चाहिँ त्योभन्दा धेरै अघि गइसकेका छ।
पुस्तकमा नेपालमा प्रजातन्त्र स्थापना गर्नका लागि बीपीले गरेको सङ्घर्ष, चालेको कदम, विद्रोही चेत र विद्रोहका क्रममा बीपीले झेल्नु परेका अनेक सङ्कटको सूक्ष्म ढङ्गले विवेचना गरिएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।